जन्म दर्ता चाहिने,
होइन, के गर्नुभएको तपाईँले यस्तो?
बाउले बनाउनु, यसलाई जन्म दर्ता चाहियो अरे।
किन पिट्नु भएको यसरी बच्चालाई? जन्मदर्ता बनाइदिन्छु भनेर ल्याएपछि हरेक आश्वासन देखाएपछि गरिदिनु परेन। अहिले सानो बच्चालाई पिटेर हुन्छ?
होइन बाबा, तपाईँलाई अलिकति पनि लाज लाग्दैन यति सानो बच्चालाई पिट्न? के दिमाग छैन र?
तँ चुप्प लाग, तँलाई केही थाहा छैन, तँलाई यो मामलामा बोल्ने अधिकार यति पनि छैन, बुझिस्?
यो विषयमा किन बोल्ने बा? तपाईँले हिजो बिहान बच्चा सहितको आमा लिएर आउनु भएको छ, अहिले आएर उसले भने केही पनि मान्नु होइन? यस्तो हुन्छ भनेर तपाईँले हिजो बिहान सोध्नु भएन? के त यो बच्चा हो र?
सुहाउने कुरा गर्नुपर्छ नि। यसको जन्म दर्ता कानुनले बनाउनु दिँदैन। कानुन भन्दा नि तिमीहरू ठुला हो र? मलाई बेकुफ बनाउनु खोज्दैछौ तिमीहरू?
ए, कुरा त्यस्तो पो हो। ऊ त्यति बेला यसको बाउले म यहीँ राख्छु, मेरो छोरी दिन्न भन्ने बेलामा म लिन्छु, सँगै लैजान्छु, नागरिकता बनाइदिन्छु, जन्मदर्ता बनाइदिन्छु, सबै थोक गरिदिन्छु, पढाउँछु, लेखाउँछु, हुर्काउँछु भनेको होइन? त्यति बेला मुखले बोलेको कि केले बोलेको थियो? अहिले आएर मेरो सानो नाबालक छोरीलाई कुट्न पाइन्छ? तपाईँ कहाँसम्मको निच र घटिया पापी अपराधी मान्छे हो। अलिकति लाज शरम भन्ने छैन है तपाईँमा? बुढो भन्न पनि घिन लाग्छ क्या तपाईँलाई त। कुन दिन मेरो दशा लागेछ र यस्तासँग आएछौ।
तँ भ्रम फैलाउने कुरा नगर। त्यतिखेर तँलाई दुःख परेको थियो, दुःखमा मैले साथ दिएको मात्र हुँ। तेरो यो छोरीलाई मैले छोरी बनाउनु कानुनले पनि दिँदैन। तैँले के सोचेर बोलेको? अहिले त दिमाग सुध्रियो होला भनेको त अहिलेसम्म पनि यस्तै छ, कहिले सुध्रिन्छ तेरो दिमाग?
यो सब मलाई राम्रोसँग थाहा छ र कान्छी आमालाई पनि थाहा छ। बिचरा यो बच्चालाई कुटेर यसलाई के कानुनको बारेमा थाहा छ? बाबा, तपाईँलाई एक दिन यो बच्चाको एकदमै सराप लाग्नेछ। अलिक त राम्रो मनले सम्झन सक्नुहोस् उसलाई।
मलाई पटक पटक यो कुरामा टर्चर नदिया हो। उसको जन्म दर्ता उसकै बाउको जिल्लामा उतै बन्छ, यहाँ मैले बनाउन मिल्दैन। मैले उसको जन्म दर्ता बनाउन यहाँ हिँड्यो भने मलाई जिम्मै तिमीहरूले भड्खालोमा हाल्न खोज्यौ क्या हो?
तपाईँलाई त हाल्ने जस्तै हुनुहुन्छ। अरू कुरा मलाई केही पनि थाहा छैन। कान्छी आमा, जसरी पनि उसको बाबालाई सम्पर्कमा ल्याएर उसको जन्मदर्ता बनाइदिनुपर्छ। तपाईँले जुन गल्ती गर्नुभयो नि उसको सजाय उसलाई नदिनुहोस्। बिचरा उसको जन्मदर्ता नभएर राम्रोसँग स्कुलमा पढ्न पाएको छैन। अरू कुरा मलाई केही पनि थाहा छैन बाउ आमा, उसको समाधान जसरी पनि तपाईँले गर्नुपर्छ, यति नै हो मेरो चाहना।
छोरा, यो सानो 6 महिनाको बालखा हुँदा त्यो पापी छोडेर हिँडेको हो। अहिलेसम्म मर्यो जिउँदो कस्तो छ कहाँ छ सम्पर्क छैन, अत्तो पत्तो पनि छैन। म त्यस्तो अवस्थामा हुँदा मेरो छोरी त्यत्रो बालखा हुँदाखेरि तिम्रो बाबाले सबै थोक म बेहोर्छु, जन्मदाता नागरिकता बनाइदिन्छु, तिमीलाई छोरीलाई म सबै थोक बनाइदिन्छु, पढाउँछु लेखाउँछु भनेर सबै कुरा आश्वासन दिएर ल्याउनु भयो। अहिले आएर सानो नानीलाई रात दिन यसरी कुटेर यसरी हेला गरेर उहाँले सुख पाउनुहुन्छ? तिमी पनि त बुझ्ने हो, बुझेन बाबु?
कान्छी आमा, त्यति बेला तपाईँलाई एकदमै दुःख परेको थियो र बाबालाई सहारा दिनुभयो। केही झुटा बोल्नुभयो होला तपाईँको मन भराउनु लागि, तर कान्छी आमा, उसको जन्मदर्ता कानुनले बनाउनु दिन्न यहाँबाट। त्यसैले जसरी पनि उसको बाउ यहाँ चाहिन्छ चाहिन्छ। तपाईँ पनि बुझ्नुहोस् न आमा।
हो, म बुझ्छु यो कुरा। त्यति बेला तिम्रो बाबाले मलाई आश्वासन दिनको लागि, सान्त्वना दिनको लागि, मेरो दुखेको मनमा मलमपट्टि लाउनुको लागि केही कुरा झुट बोल्नुभयो होला। मैले त्यो कुरालाई नै साँचो मानेर विश्वास गरेर उहाँसँग आएँ। तर अहिले यहाँको कानुनले दिँदैन भन्ने मलाई पनि थाहा छ। यही कुरा राम्रोसँग सिकाउनु हुन्छ नि। सानो नाबालकका बच्चाले रात दिन पिटेर यातना दिएर के पाउनुहुन्छ तिम्रो बाबाले? त्यो छोडेर गएको बाबाको पटक पटक नाम लिँदै त्यही बाबाको नामबाट यसलाई पिटेर के पाउनुहुन्छ? दुखेको मनलाई अझै दुखाएर के पाउनुहुन्छ? त्यति बेला थाहा थिएन यो अर्काको श्रीमती हो, यसको साथमा छोरी छ भनेर त्यति बेला थाहा थिएन। त्यति बेला एउटा मेरो जवानी देखेर, मेरो रूप रङ्ग देखेर मसँग मस्ती गर्नुको लागि मेरो छोरी अर्काको छोराछोरी छ भन्ने केही थाहा नपाइकन सबै कुरा बेहोर्छु भनेर ल्याउने। अहिले आएर मेरो आमा छोरीलाई यस्तो गर्न पाउँछ? तिमी पनि बुझ्ने छोरा हो, ठुलो छौ, तिमीले त सम्झाउन सक्छौ बाबालाई? मनले चाहेपछि जे पनि हुन्छ, मनमा धर्म हुन पर्यो। तर तिम्रो बाबाको मनमा पापै पाप छ, धर्म भन्ने यति पनि छैन। कति मन दुखेको छ यो नानीको त पाप लाग्छ तिम्रो बाबालाई।
आमा, नरुनु न, उहाँ हाम्रो बाबा होइन र? हाम्रो बाबा कहाँ हुनुहुन्छ? बरु हाम्रो बाबा भेट्नमा जाउँ न।
छोरी, मन दुख्ने कुरा नगर न तिमी। तिम्रो बाबा उहाँ नै हो, उहाँले अहिले रक्सी खानु भएको छ, त्यही भएर रिसाउनु भएको हो। तपाईँ पनि बच्चाको अगाडि जे पाए त्यही नबोल्नु। जन्म दिने बाउ नभए पनि कर्म दिने बाउ हो। तपाईँले बाउको नाता लाउनु भएको छ, एउटा छोरी शब्द दिनुभएको छ, संस्कार सिकाउनु पर्छ तपाईँले। अलिकति बच्चाको दिमागमा के असर पर्ला भनेर त्यति पनि सोच्नुहुन्न तपाईँले?
बच्चाले बाउ खोजे जस्तो छ। अहिलेलाई भित्र हिँड, भित्र गएर म कुरा गर्छु।
भाउजू, हाम्रो बुवाले पनि बेलाको कुबेला बुद्धि बिगारेर कान्छी श्रीमती ल्याइहाले। अब त्यो कान्छी आमा ल्याएर त्यो बिचरा त्यो नाबालक बच्चाको बिजोग हुने भयो।
बिजोग त के हुन्थ्यो र नानी, उसको बाउ जिउँदै छ, उसले पाउनु पर्ने अधिकार गएपछि कागजपत्र सबै पाइहाल्छ। अनि यता फेरि दिन पनि अलि अप्ठ्यारो छ नि त, कानुनले मान्दैन, केही भविष्य बिग्रेको छैन। त्यो कान्छी आमा भनौँ त पनि खुब यो घरको महारानी जस्तै के खुब अधिकार जमाउन खोज्ने। कान्छी आमाले मात्रै ठुलो कुरा गरेर हुकुम जमाउन खोजेर कहाँ हुन्छ र? दिनुपर्ने कुरा त कानुनले दिने हो, कानुन भन्दा माथि को जान सकिन्छ र भने।
हाम्रो बाउले पनि गल्ती नगरेको त होइन नि भाउजू। अब त्यसरी घरबार बिग्रेर माइतमा बसिराखेको अर्काको छोरीलाई त्यसरी विभिन्न थरीको आश्वासन देखाएर यसरी बिहे गरेर ल्याउनु त महापाप हो नि। के थाहा माइतमा त्यसरी बसिसकेपछि उतैबाट खोजी नित्री गरेर आएर लगेर पो जान्थे कि बाउले नल्याएको भए। फेरि हाम्रो बाउले बिहे नै गर्ने भइसकेपछि अरू केटी पनि त पाउँथे, बिहे गरेकै अर्काको श्रीमती चाहिँ किन ल्याउनु पर्थ्यो त?
त्यस्तो भनेर पनि कहाँ भएर नानी, बुवाको पनि उमेर ढल्किँदै गइसक्यो, अनि फेरि तपाईँको पनि बिहे गर्ने उमेर भइसक्यो। छोराछोरीको नानातिना देख्ने बेलामा उमेर ढल्किँदै गर्दा कति बस्नु त नि, अब गतिलो कहाँ आउँछ र फेरि? बुढेसकाल लागेको मान्छेसँग भर्खरको कन्याकेटी त कहाँ आउँछन् र? त्यस्तै घरबार बिग्रेर बसेको आइमीहरू त हो नि आउने।
त्यही त भाउजू, अब यो बाउको कारणले गर्दाखेरि पनि गाउँमा मुख देखाएर हिँड्नलाई लाजै मर्दो भइसक्यो भने। अब बाउले पनि के गरे होला? अब मेरो बिहे गर्ने उमेरमा बाउ आफूले बिहे गरेर ल्याएछ, कान्छी आमा भन्दा पनि लाजै लाग्छ। बाउले गर्दाखेरि मलाई अप्ठ्यारो परिरहेछ।
तपाईँले त्यस्तो अप्ठ्यारो मान्नु पर्ने कुनै ठाउँै छैन नि नानी, किन अप्ठ्यारो मान्नु पर्यो? बुढापाकादेखि चलिआएको चलन चल्तीमा त यस्तो भइहाल्छ नि। अनि फेरि हाम्रो ससुरा बा पनि कस्तो हो के, दिनदिनै रक्सी खाएर आएर त्यो पहिलाको सासूलाई नकुटेको भए सासू कहीँ छोडेर अन्त जान्थिन् त। यिनको पनि बानी त कहाँ छ र, बानी बिगेर गतिलो हुनुपर्छ क्या नानी, अनि पो घर गएर खान सकिन्छ त। हाम्रो आमालाई साह्रै दुःख दिनुभएको, खै यो कान्छी आमा पनि बस्छिन् कि बस्दिनन्, साह्रै छुच्ची छन्।
अब त्यो कान्छी आमा गए जाउन् बसे बसुन्, त्यो सरकारको विषय भएन नि भाउजू। अब बिचरा त्यो बच्चाको त के दोष भन्नु त? अब बाउ आमाको कारणले गर्दाखेरि त्यो बच्चाले पो दुःख पाउने भए। अब स्कुलमा जन्म दर्ता नभइकन हुँदैन रे, अब हाम्रो बाउले पनि बनाउन मिल्दैन रे। अब उसको बाउ खोज्नको लागि कहाँ जाने, कहाँ छन्, के गर्दैछन्, अत्तो पत्तो छैन। फेरि उनीहरूको आय आफन्तहरू पनि हामीलाई थाहा छैन, अनि कसरी बनाइदिनु उसको जन्म दर्ता?
के हो के हो नानी, छोरी मान्छेको भाग्य त पराई घर गएपछि मात्रै बिग्रिन्छ भन्थे, यो नानी त जन्मिने बित्तिकै कस्तो अभागी भएर जन्मिछिन् के। न बाउआमा गतिलो भए, बाआमाको न माया पाए, बाउ एकतिर आमा एकतिर हुनु परेको छ। फेरि हेर न, सौतेलो बाउले दिनदिनै कुट्ने र पिट्ने गरेका छन्। हाम्रो ससुरा के भएका हुन्, ऊ बेलामा के भनेर ल्याए, अहिले दिनरात कुटेर त्यो सानो नानीलाई यातना दिएका छन्। के गर्नु भनेको, साह्रै अभागी रहेछ कि त्यो नानी त। धेरै चिन्ता लाग्छ मलाई बिचरा, के गर्नु, पिर मानेर मात्रै हुँदो रहन्छ, हामीले गर्न सक्ने केही होइन, त्यही एउटा माया दिने त हो नि।
भाउजू, हाम्रो बाउले पनि पाप त गरे होइन नि, एउटा सहाराबिन भएर बसेको नारीले घरभित्र आएर धर्मै गरे हुन्। तर के गर्नु, अब त्यो हाम्रो बाउको भाग्य फुट्या भन्नु कि त्यो नानीको भाग्य फुट्या भन्नु, बुझ्नै गाह्रो भयो।
भयो नानी, यो विषयमा धेरै कुरा नगरौँ, जति कुरा गरे नि त्यही हो।
अब म दाइलाई राम्रोसँग सम्झाउँछु। दाइले बरु बुवालाई सम्झाउनुहुन्छ कि? दाइले भनेको त बुवाले मान्नुहुन्छ नि।
त्यो सधैँभरि रक्सी खाएर हिँड्ने बाउको भरोसा गर्नै सकिन्न भाउजू। फेरि अहिले रक्सी खाएर आएर त्यो नानीले पिट्ने पो हो कि। बरु जाउँ भाउजू तलै।
हुन्छ नानी।
बुढी हेर त कति उकालो छ। जिन्दगीमा यहाँ हाम्रो जस्तो हुनुपर्छ, हाँसी खुसी रमाइलो। अरूको जस्तो जिन्दगी त के जिउनु र हौ बुढी रोएर।
हो त नि बुढो, हामी सधैँभरि यसरी नै हाँसी खुसी भएर हिँड्नुपर्छ।
सुन त बुढी, आज त उकालो हिँड्दा हिँड्दा साह्रै गाह्रो भएको छ। भरे बेलुका मासु के को खाने होला आज?
जिन्दगीमा मरिलानु के छ र, यति धेरै दुःख गरेर पैसा कमाएको छौँ। ज्यान पनि साह्रै दुखेको छ आज। खसीको मासु खाऊँ न है भरे।
हुन्छ नि बुढी हुन्छ, तिम्रो लागि त मैले यति धेरै दुःख गरेको छु। तिम्रो खुसी नै मेरो खुसी त हो नि। बरु जाउँ न त, जाँदा बाटोमा पसल पनि छ, मासु त्यहीँबाट लिएर जाउँला। घरमा बुवा आमा पनि हुनुहुन्छ, खुसी पनि हुनुहुन्छ, सबैजना मिलेर खाउँला। ल आऊ जाउँ।
जान त जाने, म एकैछिन त्यहाँ गीताकोमा पसौँ कि भन्ने सोचिरहेको छु। हजुर लिएर जाँदै गर्नुहोस्, म एकछिन गीताकोमा पसेर आउँछु नि है।
फेरि किन जानु पर्यो गीताकोमा? बरु खुर्कुन घर हिँड, दायाँ बायाँ पस्नु राम्रो होइन के। बेलैमा घर गए पो घर परिवार पनि खुसी हुनुहुन्छ त। हिँड घर जाउँ।
कहाँ त्यसो भनेको बुढो, पीडा त सबैको एउटै हुन्छ नि। बिचरा त्यो गीता कति दुःख पाएकी छ, कति पीडा छ। गएर एकछिन मैले त्योसँग गफ गरेँ भने पनि उसको मनको पीडा अलि हल्का हुन्छ कि भनेर एकछिन जाऊँ कि भनेको।
हुन त हो, छोरी मान्छेको पीडा छोरी मान्छेले बुझ्छ भन्छन्। जाउ जाउ, तर अलिक छिटै गरेर आऊ है।
हुन्छ बुढो, यो ब्याग लिएर हजुर घर जाँदै गर्नु, मासु पनि लिएर जानु, म एकछिन गीताकोमा गएर फर्किहाल्छु नि है।
ल ल, म मासु लिएर जाने गर्छु, अलिक छिटै आऊ।
बाउ, बेली माथि सिर्दिनुहोस् है। रक्सी खाएर आफ्नो जिन्दगी त बर्बाद पार्नु भयो। बिचरा एउटा बच्चा समातेर बसेको चेलीलाई बिहा गरेर ल्याएर अहिले उनीहरूको जिन्दगी बर्बाद गर्न पाइन्छ?
मलाई त खुबै जिन्दगी सपारिदिएको जस्तो लागेको होला नि। जब एउटा वचन पुरा गर्न नसक्नेले ऊ बेलामा किन नाना थरी आश्वासन देखाउनु? तँलाई सुख दिन्छु, तेरो आँसु पोछिदिन्छु, तेरो बच्चालाई सबै कुरा म बिहोर्छु भनेर अहिले रात दिन रुवाएको छ, रक्सी खाएको छ, रात दिन गाउँमा जुवा खेलेर हिँडेको छ। बिचरा मेरो नाबालका छोरीलाई रात दिन पिटेको छ, स्कुल जान दिएको छैन, यातना दिएको छ।
मैले खाना लाउन बस्न दिएछ नि तिमीहरूलाई? मैले त टन्नै घरमा किनेर ल्याइदिएछु, खाओ बस। मैले के जिन्दगी बनाइदिनु पर्यो योभन्दा? मैले सम्पूर्ण चिज गर्दै जस्तो नै लाग्छ। त्यही तिमीहरू कच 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 गरिराख्छौ त यो रक्सी मेरो सहारा हुनु पुग्यो।
हो, जिन्दगीभरि तपाईँलाई त्यही रक्सी सहारा बनोस्। एउटा सानो बच्चाको तपाईँले एक दिन पाप लाग्नेछ, सराप लाग्नेछ। मेरो पनि कति मन दुखाउनु भएको छ। एउटा सन्तानलाई यातना हुँदा एउटा आमाको मन कति पोल्छ भन्ने त्यो एउटा महिलाको ठाउँमा उभिएर हेर्नुहोस्। तपाईँलाई श्रीमती मात्रै चाहिएको थियो भने कन्या केटी ल्याएर बिहे गर्न पर्ने, कुनै बाँझी आइमाई ल्याएर बिहे गर्न पर्ने। यत्रो यत्रो हुर्के बढेका छोराछोरी थिए, किन मलाई यो बच्चा भएको आमा किन ल्याउनु भयो? अहिले सानो बच्चालाई न स्कुल जान दिएको छ, न पेटभरि खाना दिएको छ, न लाउन दिएको छ, रात दिन टोकेसो गरेको छ। अनि एउटा आफ्नो सन्तानलाई सुख शान्ति छैन भने एउटी आमा कसरी खुसी हुन सक्छ? एउटा श्रीमानको साथ हुँदैमा त्यो नारी कहिले पनि खुसी हुन सक्दैन। गाई भैँसीलाई कुँडो दियो जस्तो भात दाल खाएर मात्रै खुसी हुन्छ कहिले मान्छे? यस्तै दुःख र यस्तै बेसहारा भएर त म माइतैमा बसेको थिएँ। म सहारा दिन्छु, खुसी दिन्छु, आँसु पोछिदिन्छु, आमा छोरीलाई म एउटा आफ्नो छत्र छायामा राख्छु भनेर किन त्यति बेला झुटा आश्वासन देखाउनु भयो? अहिले त्यो वचन पुरा गर्न सक्नु भएन होइन तपाईँले?
त किन धेरै ठुलो कुरा गर्छस् हँ? तँलाई मैले खाना लाउन दिएको छैन र? तँलाई नपुग्छ चाहिँ के हो भन त? अब धन सम्पत्ति कमाउला भन्ने छैन, खेतीपाती गर्ने हो, गाई बाख्राको पालौँला भन्ने पनि छैन। यत्रो ठुलो बिल्डिङ छ, आनन्दले रजाइ गरेर बस्न तँलाई के नपुग्छ? मेरा छोराछोरी सबै हुर्किसकेका छन्, अब अर्को पाउला भन्ने छैन। त किन कच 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 टेन्सन लिएर बस्छस् हँ? हे छोरा, तेरो कान्छी आमालाई सम्झ है, होइन भने यसले नराम्रोसँग भेट लिने।
तपाईँ चुप लाग्नुहोस् बाउ। यत्रो बढेको हुर्केको छोराको अगाडि रक्सी खानु भएको छ, दिनरात हल्लै हिँड्नु भएको छ, अझ कान्छी आमालाई हान्छु रे। तपाईँलाई पाप धर्म भन्ने अलिक त पनि छैन है। एक थप्पड कान्छी आमालाई हानेर हेर्नुहोस् त, फेरि म तपाईँलाई के गर्छु।
तैँले मलाई केही गर्न सक्दैनस्। तैँले मलाई जन्माएको कि मैले तँलाई जन्माएको?
जन्माएर मात्र हुन्न बा, बाउको अगाडि दाइ भइदिएको भए अहिले मैले दाइको के हालत गर्थेँ। बाउ हुनुहुन्छ त्यही भएर मैले केही नगरेको।
तिमीहरूलाई खान बस्न त मैले पुऱ्याइदिएछु नि, तिमीहरूको उठी बास लाएर मैले रजाइ गरे त छैन।
तपाईँ कतिसम्मको निच र पापी हुनुहुन्छ हँ? आफ्नो कमाइ खाएँ भन्दैमा घर, फ्यामिली, समाज, गाउँ घर सबैलाई असर पर्ने गरेर खाने, हल्लिँदै हिँड्ने, अलिकति लाज भन्ने कुरो छैन? छोरा बुहारी अनि यो सानी छोरीको भविष्यको बारेमा केही सोच्नु भएको छ? काल पनि हत्तापत्ता आउँदैन। अहिले त दिक्कै लाग्न थाल्यो, कुन दिन दशा बिग्रेर यस्ता मान्छेसँग आइछु। बरु त्यही दुःख माइतैमा काट्न पाएको भएदेखि बरु म त्यही सुख शान्तिमा हुन्थेँ होला सायद। अहिले त दिनदिनै किचकिच गरेको छ, रक्सी खाएको छ, मेरो सम्पत्ति खाएँ भनेको छ, पटक पटक खाना लाउन दिएको छु भनेको छ।
नकरा है नकरा, चुप लागेर बस, चुप। तँलाई मैले बिहा गरेर ल्याएको हो, तेरो माइतीमा म घर ज्वाइँ बस्न आएको होइन, बुझिस्? यो मेरो घर हो, मेरो घर, यहाँ मेरो अधिकार चल्छ, अरू कसैको चल्दैन, बुझिस्? ठुला कुरा गर्दो रहेछस्, किन ठुला कुरा गर्छस् हौ त?
आमा, हजुर किन बाबासँग बोलिराख्नुहुन्छ? नबोल्नु न।
तिमी यस्तो कुरा बुझ्दैनौ छोरी, अहिले तिम्रो बाबाको बारेमा तिमीलाई केही पनि थाहा छैन। तिमी अहिले सानै छौ, जब ठुली हुन्छौ नि अनि तिमी सबै कुरा वास्तविकता थाहा पाउँछौ। तिम्रो बाबा को हो अनि कस्तो छ त्यो मलाई मात्रै थाहा छ। अहिले तिमीलाई यस्तो कुरा थाहा छैन, त्यही भएर तिमी चुप लागेर बस। ठुलो मान्छेको अगाडि धेरै बोल्न हुँदैन ल।
बाउ, बच्चालाई अब धेरै असर पर्न लागिसक्यो। अबदेखि एक गिलास रक्सी पनि खानेन, बुझ्नुभयो नि? यदि तपाईँलाई रक्सी खान मन लाग्छ भनेपछि भट्टीतिर गएर खानुहोस्, गाउँतिर गएर खानुहोस्, तर यसरी आइन्दादेखि घरमा रक्सी कहिले पनि नखानु होला, बुझ्नुभयो नि? तपाईँको कारणले गर्दा हाम्रो यो घरको कति बदनाम भएको छ थाहा छ तपाईँलाई यो गाउँमा? अलिकति सोचेर हिँड्नु गरेछ बा। अब तपाईँको न सिँगा आउँछ न जुरो आउँछ। तपाईँले के सोचेर हिँड्नु भएको यो बच्चा समेतको आमालाई? यही रमिता देख्नुलाई हो? होइन है बाउ, तपाईँको बुद्धि कहिले आउँछ?
के भन्छस् छोरा तँ? यो गाउँमा मेरो कति इज्जत छ थाहा छ तँलाई? मर्दले 7वटा स्वास्नी ल्याउँछ, भोको राखेको छैन, नाङ्गो राखेको छैन। किन तिमीहरू मलाई कराइरहन्छौ हँ? यो गाउँमा मेरो इज्जत कति छ भन्ने कुरा सायद तैँले थाहा पाएको भए तैँले इज्जतको कुरा गर्दैन थिइस् होला छोरा। तेरो त्यत्तिकै यत्रा तिग्रा र पाखुरा बनेका हुन्। मेरो इज्जत र इमानले गर्दा त तैँले यत्रा हात खुट्टा लगाएर बस्न पाएको छस्। अर्का छोरी तैँले त्यत्तिकै ल्याएको होइन, मेरो इज्जतले गर्दा हो, बुझिस्? हेर त, पल्लो घरको साइलाले अहिलेसम्म बिहा गर्न सकेको छैन। कमसेकम मेरो इज्जतको कारणले तैँले त बेलैमा बिहा गर्न त पाइस् नि। त्यही भएर छोरा, रक्सी खाने मान्छे सबैजना फटा हुँदैनन्। मेरो यो जिन्दगी यो अर्काको स्वास्नी ल्याएको कारणले मात्र हो छोरा, बिग्रेर म यस्तो भएँ। तैँले त बुझ्दैनस् भने अब मेरो जिन्दगीको बारेमा कसले बुझ्छ भन् त छोरा?
अब तपाईँलाई कालले मात्र बुझ्छ। हुँदा हुँदा मेरो आमालाई कुटपिट गरेर दिन रात रक्सी खाएर लखड्नु भयो। अहिले आएर रक्सी नखानुहोस् बा भन्दा पनि मान्नु हुँदैन। तपाईँलाई अब म के सम्झने? भन्छन् नि, बाँच्दा समय सात र जोइ, मर्ने बेला कोही न कोही हो। तपाईँलाई पनि त्यस्तै हुन्छ दिन एक दिन।
हो छोरा, त्यही मर्ने बेला कोही न कोही हुन्छ भनेर त मैले धेरै स्वास्नीहरू बटुलेँ। सक्छस् भने तँ पनि अर्को एउटा बिहा गर, अनि तँलाई पनि मर्ने बेलामा साथ हुन्छ। तँ नामर्दले खालि एउटैसँग मात्र बस्छस्।
थुक्कै बाबुको बोली होइन बाउ, राम्रो कुराहरू सिकाउने बेलामा यो के बोल्नु भएको तपाईँ?
ऊ मेरो कुरा सुन्न नसके उठेर गए। जा कान्छी आमालाई सम्झाएर लिएर।
जाँदैन म कसरी सम्झन? आफूले बिहा गर्नुभएको आफै जानु लिन। के तपाईँले हजारवटा बिहा गर्नुला, सबैले कान्छीआमा आउनुहोस् कान्छीआमा आउनुहोस् भन्दै म के लिन जाने हो?
जान्नस् भने नजा, त्यो जाबीको जाने ठाउँ कहाँ छ र? फर्केर आउँछ। ए छोरी जा, आमाले बोलाएर लिएर।
बहिनी नजा, त यहीँ बस, यही बाबु जान्छु बोलाउन।
गीता, के भयो तिमीलाई? किन यति धेरै रोएर बसेकी? यसरी रुने मान्छे त होइन तिमी, के भयो?
त्यस्तो केही भएको छैन दिदी, मनभरि पीडा छ, मनभरि अशान्ति नै अशान्ति छ। योभन्दा ठुलो पीडा के नै हुन सक्छ र?
तिमी पनि कति अभागी छौ है। मलाई थाहा छ आज पनि तिम्रो श्रीमानले रक्सी खाएर तिमीलाई पिट्यो हो।
दिदी, भाग्यमा नै रुन लेखेको भएपछि कसको के नै लाग्ने रहेछ र? मेरो त भाग्य नै फुटेको रहेछ। जतिवटा घरबार गरे पनि, जति बिहे गरे पनि रक्सी खाने, पिट्ने, यातना दिने, खालि दुःख दिने अनि पाप बोकाउने छोड्ने, त्यस्तै मात्रै श्रीमान पाएँ मैले। मेरो भाग्यमा सोझै इमान्दार भलाइदिने माया गर्ने त श्रीमान कहाँ लेखेको रहेछ र? झन् अहिले त रात दिन पिट्छ, गाली गर्छ, रक्सी खान्छ, मेरो छोरीलाई यति हेला गर्छ। मेरो जिन्दगी त बर्बाद बनायो बनायो, बिचरा मेरो सानो छोरीको जिन्दगी पनि तहस नहस बनाइदियो। मलाई जति कुटे पनि पिटे पनि म सहन सक्छु, त्योभन्दा धेरै पीडा मलाई मेरो छोरीलाई कुटेको पिटेको हुन्छ। मेरो छोरीलाई उसले पिटेपछि गाली गरेपछि म सहन सक्दिनँ दिदी, मलाई धेरै गाह्रो हुन्छ।
ल हेर, नरोई भन न, म तिम्रै दिदी जस्तै त हो नि। एउटा छोरी मान्छेको पीडा अर्को छोरी मान्छेले नबुझे कसले बुझ्छ र? ल भन बहिनी, तिमीलाई के माइत जान मन लागेको छ कि यो घर छोडेर कतै गएर एकान्तमा बस्न मन लागेको छ? भन त मलाई।
अब एकान्तमा गएर रुने ठाउँ नै कहाँ बाँकी छ र दिदी? एकान्तमा गएर रुँदा रुँदा वनपाखाका चराचुरुङ्गा पनि वाक्क दिक्क भइसक्यो होलान् मेरो पीडा र रोदन सुनेर। अब कहाँ नै छ र मेरो जाने ठाउँ? अब जति रोए पनि, जति कराए पनि, जति पीडा भए पनि यही घरमा निसासेर मर्नु बाहेक अब मेरो कुनै पनि विकल्प छैन। कर्म नै फुटेको भएपछि कहाँ गएर हार गुहार माग्नु? मेरो लागि त दैव नै निष्ठुरी भएको छ। बरु छिट्टै काल आइदिए पनि आनन्दै हुने थियो।
हेर न हेर, कस्तो अलक्षिणे कुरा गरेको तिमीले। त्यति सानो कुरामा पनि मर्ने कुरा गर्ने हो? त्यो सानो बच्चाको लागि सोच्नु पर्दैन तिमीले? कहाँ हुनुहुन्छ तिम्रो श्रीमान? बोलाउ बाहिर, बरु म कुरा गर्छु।
दिदी, मेरो लोग्नेको अगाडि मेरो सपोर्ट लगेर उसको अगाडि केही पनि नबोल्नुहोस्। हजुरले एउटा शब्द केही सम्झाउनु भएको छ भने उसले मलाई हजारवटा वचन लगाउँछ, यातना दिन्छ, फेरि रक्सी खाएर पिट्न थाल्छ। ऊ बुझ्दैन दिदी, ऊ सम्झाएर सम्झिने खालको मान्छे नै होइन। ऊ पशु हो, पापी हो, त्यसले बुझ्दैन कहिले पनि। एकदमै जिद्दी छ। मेरो जिन्दगी अब यस्तै गरी रोएर जान्छ दिदी।
मेरो भाग्य यस्तै रहेछ भनेर चित्त बुझाएर बस। तिमीलाई मन बुझाउनको लागि तिम्रो साथमा छोरी छ नि, त्यही छोरीको लागि भए पनि तिमी बाँच्नुपर्छ।
दिदी, यही छोरीको मुख हेरेर त यो पापी संसारमा बाँच्न बाध्य भएकी छु त। अब बाँचुन्जेलसम्म यही जण्या श्रीमानको कुटाइ पिटाइ, उसको यातना सहेर बाँच्ने त होला नि, अरू के नै छ र विकल्प?
प्रायः जसो एउटा घरबार बिग्रेर अर्को घरबार बनाएका छोरी चेलीहरूको वेदना यस्तै त होला नि, रोएरै बस्नुपर्छ होला है।
यस्तै त होला नि दिदी, अब आफ्नो जीवन यसै गरी नै चलिरहेको छ, कसलाई सुनाउनु छ र?
ए तँ यहीँ पो छेस्? तँ त मलाई छोडेर गइसकिस् भन् ठानेको।
मारो नि दयाले। बुवा के गर्नुभएको तपाईँले यस्तो? यसरी कान्छी आमामाथि हातपात गर्दा तपाईँलाई अलिकति पनि लाज लाग्दैन?
तँ चुप लाग। तँ गइसकिस् होला भनेर भित्र बसेर आनन्दले रक्सी खाएर पो बसेको नि, फेरि दुःखको दिन सुरु गरेछ होइन?
दिनदिनै जहाँ रक्सी खायो हिँड्यो डुलो, काम छैन, जतिखेर पनि कुकुरको मुख धोको बस्यो, आफ्नै श्रीमतीमाथि हात उठायो, बाउभन्दा पनि लाज लागेर आउँछ।
तँ छोरी होस्, छोरीको ठाउँमा बस, नत्र कान्छी आमाको सट्टा तैँले खालिस्। बढ्ता बोल्दो रहेछ छोरी भएर। यसले मैले जा भनेर निकालिदिएको थिएँ, यो किन बाहिरै बसेकी भन् त?
तपाईँलाई पापी, घर छोडेर कान्छी आमा किन जानु? घरबाट निस्केर जानुपर्ने त तपाईँ हो, तपाईँ निस्केर जानुहोस् न। भएको एउटा नाबालिकालाई पनि हात उठाएर हात हालेर घरि कान्छी आमाले पिटेछ, घरि बच्चाले पिटेछ, बाउ भन्न पनि लाज लागेर आउँछ मलाई त। के गर्न खोज्नु भएको तपाईँले? हिजो बिहान बच्चासँगै आमाले ल्याएर के गर्न खोज्नु भएको तपाईँले? दुःख दिनलाई ल्याउनु भएको तपाईँले? तपाईँको घरमा छोरा छोरी बुहारी थिएनन् र तपाईँले यो सब तमासा देखाउनु भएको? कि पेटभरि एक गाँस पनि खान पाउनु भएन र यो तमासा देखाउन थाल्नु भएको?
याद गर, तेरो बाउ हुँ म, बाउ। तँलाई भोलि पर्सि काम लाग्ने भने मै हुँ, बुझिस्? यो सानीमा आमा तँलाई काम लाग्छ? लाग्दैन।
कसले काम लाग्दैन भनेको छ तपाईँलाई? चाहिने बेलामा भाँडो, नचाहिने बेलामा ठाडो, नारीको जिन्दगी खेलाउन हो? के सोच्नु भएको छ तपाईँले? अलिकति होसमा आएर कुरा गर्नु तपाईँ। दिनरात रक्सी खानु भएको छ, हिँड्नु भएको छ, परिवारलाई तनाव दिनु भएको छ, यही गर्नलाई ल्याउनु भयो तपाईँले कान्छी आमालाई?
यो रातको बेला हो, हुर्के बढेको छोरीलाई किन कुट्नु भनेर मात्र हो, बुझिस्? खुरुक्क लाएर भित्र जा, होइन भने तिमीहरूको आमा छोरीलाई नै निकालिदिन्छु म।
तपाईँको दरबार जत्रो घरमा तपाईँ आफै बस्नुहोस्, बस्नु छैन मलाई तपाईँको यो घरमा, जान्छु बरु निस्केर।
कान्छी आमा तपाईँ कहाँ जान लाग्नु भएको?
जाऊ जाऊ, सबै श्रीमतीहरू यसै गरी गइदिए मेरो जिन्दगी कति सुखी हुन्थ्यो। अनि म रक्सीमा आनन्द लिन्थेँ। खोइ रक्सी कहाँ छ?